यो हो हाम्रो युट्युब च्यानल टिभी ग्लोबल नेपाल। नमस्कार, कार्यक्रम क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने यो कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार हाम्रो युट्युब च्यानल टिभी ग्लोबल नेपालमा जुनै पनि समय हेर्न सक्नुहुनेछ। आज हामी कुराकानी गर्नेछौँ अरुण ढुङ्गानासँग, जो यति बेला आफ्नो जीवनको अर्को एउटा अध्याय सुरु गर्दै हुनुहुन्छ, अर्थात् नेपाली सिनेमाको नायक बन्नुभएको छ। यति बेला उहाँ दृष्टिविहीन हुनुहुन्छ। 13 वर्ष अगाडि सशस्त्र द्वन्द्वको समयमा दुवै आँखा गुमाउन पुग्नुभएका अरुण ढुङ्गाना यति बेला सशस्त्र प्रहरीमा डिएसपी पदमा कार्यरत हुनुहुन्छ। उहाँले अभिनय गर्नुभएको पहिलो चलचित्र the lady with the lamp, अर्थात् हातमा बत्ती लिएकी युवती अर्थात् केटी, उक्त सिनेमामा उहाँ नायकको भूमिकामा देखा पर्नुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ उहाँको व्यक्तिगत जीवनका बारेमा र सिनेमाका बारेमा। यहाँलाई अरुणजी कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद राजनजी, तपाईँको यो नेपाल ग्लोबल टिभी र तपाईँको यो एजेन्सी, टच एजेन्सी, मिडिया एजेन्सीलाई धन्यवाद दिन चाहन्छु।
अलिकति कुराकानी गरौँ न, जस्तो कसरी भयो तपाईँ यो सिनेमामा the lady with the ल्याम्पमा चाहिँ हिरो बन्ने प्रस्ताव तपाईँलाई कसरी आयो, तपाईँलाई किन छानियो, त्यसबारेमा हामी कुराकानी सुरुवात गरौँ न।
अब यो यसको पक्कै पनि एकदम राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले।
हजुर।
अब यसमा हाम्रो निर्माता प्लस निर्देशक र लेखन, निर्माता निरञ्जन सन्जेल अनि निर्देशक र हाम्रो कथा लेखन चाहिँ रिम विश्वकर्मा, उहाँहरूलाई यो आफ्नो स्टोरी अनुसार एउटा अपाङ्गता भएको व्यक्ति जो दृष्टिविहीन हुनुपर्ने रहेछ उहाँहरूको मुख्य क्यारेक्टरमा, अनि त्यस पछाडि अर्को हाम्रो नायिकाको भूमिका अथवा मुख्य भूमिका भन्छु म यसमा, नायिका र नायक भन्नुभन्दा नि हामीलाई त्यसरी भनिदिनुहोस्। अब हामी किनभने क्यारेक्टरले हामी एउटा एक्टर त नभए पनि हामी यो
मुख्य भूमिकामा तपाईँहरू हुनुहुन्छ।
रेलिभेन्ट क्यारेक्टर हाम्रो एउटा मिले वास्तविक रियल क्यारेक्टर हौँ हामी यसको।
वास्तविक।
अब त्यसमा मुख्य भूमिका भनौँ न, मेन रोल भएको हिसाबले अब नायक भन्दा नि मुख्य भूमिका भनौँ, कलाकर्मी भन्दा पनि अब मुभी गरेपछि त कलाकर्मी पनि भइयो, तर पनि अब त्यसरी उहाँहरूले कथाले मागे अनुसारको उहाँले राख्न सक्नुहुन्थ्यो, अहिलेका बजारका हाम्रा चलेका कलाकारहरू राख्न सक्नुहुन्थ्यो।
हजुर, चलेका कलाकारहरू राख्न सकिन्छ। तपाईँलाई चाहिँ किन रोज्नुभयो? तपाईँलाई कसरी अवसर आयो या तपाईँलाई को मार्फत कुरा भयो? डाइरेक्ट तपाईँसँग कुरा त भएको होइन होला, त्यस्तो मान्छे खोज्ने क्रममा तपाईँ फेला पर्नुभयो कि के भयो, कस्तो रह्यो?
होइन, अब यस्तै थियो। हामी अब म दृष्टिविहीन आफ्नो दृष्टि सम्बन्धी अपाङ्गता भइसकेपछि रिह्याब पुनर्स्थापित हुने र सशक्तिकरण गर्ने क्रममा म यस्तो सङ्घ संस्थाहरूसँग पनि आबद्ध छु। त्यही क्रममा हाम्रो रिम विश्वकर्माजीको पहिला को फिल्म थियो, उहाँको मुभी थियो, त्यो मुभी हाम्रो संस्थाको सहयोगको लागि उहाँले च्यारिटी सो पनि गर्नुभएको थियो। त्यो मुभीबाट उहाँसँग कनेक्सन भएको थियो र सायद उहाँले अब यसको लागि यो मान्छे नै ठिक होला उहाँको कथाको लागि भन्ने हिसाबले मलाई छान्नुभयो होला जस्तो लाग्छ।
छान्नुभयो। जसो जीवनमा तपाईँले कहिले सोच्नु भएको थियो यसरी सिनेमामा चाहिँ अभिनय गरेला, तर यसरी दृष्टिविहीन भएर चाहिँ आँखा गुमाइसकेपछि चाहिँ सिनेमामा अभिनय गरेला भनेर जिन्दगीमा कहिले सोच्नु भएको थियो?
त्यो त मैले सोचेको पनि थिइनँ, त्यस्तो ममा त्यस्तो उस पनि आएको थिएन। झन् दृष्टिविहीन भइसकेपछि त त्यो त एउटा कल्पनाभन्दा बाहिरकै कुरो भयो।
बाहिर कुरा भयो।
त्यो एक्सपेक्ट the unexpected भने जस्तै अब उहाँले मलाई एक दिन फोन गर्नुभयो, पहिलाकै चिनजानको हिसाबले गर्नुभयो कि अथवा केही ममा केही देखेर गर्नुभयो, त्यो उहाँले जान्ने कुरा हो, रिम विश्वकर्माजीलाई नै सोध्नुपर्छ यो विषयमा चाहिँ। अनि त्यसरी नै उहाँले फोन गर्नुभयो, यस्तो यस्तो हुन्छ भन्नुभयो, मैले सक्छु त भने मैले भनेपछि त्यो मेरो जिम्मा भयो, तपाईँले गर्न सक्नुहुन्छ भन्ने किसिमले उहाँले मलाई हौसला दिनुभयो।
जस्तो अब सिनेमा त रिलिज हुँदैछ, हामी तपाईँको काम कस्तो भयो थाहा पाइहाल्छौँ होइन, दर्शकहरूले पनि तपाईँको काम हेर्नु भइहाल्छ।
हजुर हजुर।
जस्तो यो आँखा गुमाउनु भएको चाहिँ कति वर्ष भयो?
मेरो 62 सालमा मेरो आँखा गुमेको, सायद अब 13 वर्ष भयो।
13 वर्ष भयो।
हजुर।
अनि अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले म मेरो परिवारसँग म यहीँ काठमाडौँमै बस्छु।
घर परिवारमा को को हुनुहुन्छ अरू?
घर परिवारमा बुवा, आमा, मेरो श्रीमती, छोरा अनि भाइहरू सबैजना छौँ हामी।
हजुर हजुर। छोरा पढ्दै हुनुहुन्छ कि कति वर्ष हुनुभयो?
छोरा अहिले 1 क्लासमा पढ्दैछ, अब 6 इयर्समा रनिङ छ बच्चा।
भनेपछि तपाईँ अहिले पनि बालवाला डिएसपी हुनुहुन्छ होइन?
म जबमै छु।
जबमै हुनुहुन्छ। अनि कसरी हिन्डुल गर्नुहुन्छ, के छ सहारा?
हजुर हजुर। अब हिँड्नलाई त मैले मोबिलिटीको ट्रेनिङ पनि लिएछु। वास्तवमा भन्ने हो भनेदेखि त मैले 3 पटक हिँड्न सिकेँ। मैले एकचोटि बच्चा भएपछि जुन तपाईँ हामी सबैले हिँडिन्छ, त्यस पछाडि म जागिरको दौडानमा अब हामीलाई 1-2 गरेर हिँड्न सिकाइन्छ। त्यहाँको एउटा परेड हुन्छ, त्यहाँ पनि युनिफर्म हुन्छ, ड्रिल हुन्छ, त्यो किसिमले हिँड्न सकियो, सिकियो भनौँ। त्यस पछाडि यो वाइट केन लिएर जुन दृष्टिविहीनहरू देख्नुभयो होला बाटोमा, उहाँहरू जस्तै गरी त्यो पनि मसँग अनुभव छ, त्यसरी पनि हिँड्न सकिन्छ लट्ठीको आधारमा।
जस्तो हजुरले जस्तो अब यो दृस्टीबिहिन हुनुभन्दा अगाडि नेपाली सिनेमाहरू कतिको हेर्नुहुन्थ्यो, कलाकारहरू त्यति बेलाको कलाकारहरूको नाम सट्ट अहिले लिँदाखेरि को को नाम लिनुहुन्छ अहिले?
त्यो बेलामा त हाम्रो राजेश हमाल, सरोज खनाल, अनि त्यसपछि गएर श्रीकृष्ण श्रेष्ठ, अब हाम्रो निखिल उप्रेतीजी, अब उहाँहरू हुनुहुन्थ्यो।
श्रीकृष्ण श्रेष्ठजी बित्नुभयो त्यो थाहा छ यसलाई है?
बित्नु थाहा छ, थाहा छ, मलाई थाहा छ।
अनि जस्तो अब अहिले चाहिँ नेपाली सिनेमाहरू त हेर्न पाउनुहुन्न, अडियो सुन्नुहुन्छ होला, कुन कुन हेर्नु भएको छ पछिल्लो समय चाहिँ?
हजुर। पछिल्लो समयमा त अहिले त यसो फुर्सद भयो भने, टाइम मिल्यो भने आफू पनि खै मुभीतिरै लागेको एकचोटि गरेको भएर होला, नेपाली फिल्म नै अलिक मनपर्छ मलाई। जस्तो युट्युबमा आएको मुभीहरू हेर्छु, हलमा गएर त मैले हेरेको छैन।
हेर्नुभयो।
हजुर,
जस्तो अहिलेका कलाकारहरू, चलेका कलाकारको नाम सुन्नुभयो होला, जस्तै को को हुनुहुन्छ?
सुनेको छु। अब हाम्रो निखिल उप्रेतीसँग त मेरो अब इन पर्सन नै मेरो चिनजान छ उहाँसँग त। उहाँ धेरै आध्यात्मिक पनि हुनुहुन्छ, अब फेरि अब स्टन्टम्यान पनि भन्छन् उहाँलाई त, उहाँ हुनुहुन्छ एकजना। अनि त्यसपछि गएर अब दयाहाङ राई, अनि त्यसपछि गएर हाम्रो प्रियङ्का कार्की, अनि निता ढुङ्गाना बहिनी हुनुहुन्छ। हाम्रो यो ढुङ्गाना प्रतिष्ठान छ हाम्रो, फेरि नेपालभरिको ढुङ्गानाको उसमा छ। त्यो हिसाबले त्यो बहिनीलाई पनि मैले चिन्छु र भेट हामी सँगै कुनै कार्यक्रममा पनि छौँ हाम्रो ढुङ्गाना प्रतिष्ठानको, त्यो बहिनीलाई पनि चिन्छु। अब रेखा थापाहरू हुनुभयो, अब यस्तै यस्तै प्रदीप खड्का, हजुर हजुर, अनमोल केसीहरू भए।
अहिले चलेका अनमोल केसीहरू नाम सुन्नुभएको छ?
हजुर, सुनेको छु।
उहाँहरूको फिल्म चाहिँ हेर्नु पाउनु भएको छैन, अडियो सुन्नु भएको छ फिल्मको हेरेर?
अनमोल केसीको सुनेको छु मैले। कुन हेरेँ मैले लास्ट टाइम अनमोल केसीको
क्रिया ड्रिम ड्रिम।
ड्रिम क्री। हजुर,
जस्तो अब त्यो भयो कुराकानीहरू अगाडि हाम्रो बढ्छ। जस्तो अब पछिल्लो पटक तपाईँको 13 वर्ष अगाडि जुन तपाईँको आँखा गुमाउनु भयो, त्योभन्दा पछिल्लो पटक चाहिँ कुनै सिनेमा हेर्नुभयो याद छ?
मलाई त्यो 13 वर्ष अगाडिको कुरा गर्नुभयो, जुन बेलामा मेरो दृष्टि थियो त्यो बेलामा लास्ट टाइम मैले मुभी हलमै गएर हेरेको तेरे नाम भन्ने सलमान खानको।
हजुर थियो। हजुर, नेपाली चाहिँ
नेपाली चाहिँ सायद पिन्जडाहरू थियो कि त्यो बेलामा, त्यति धेरै याद भएन मलाई अब, किनभने आफू पढाइकै क्रम हुँदाहुँदै अनि यतापट्टि जोइन गरिहाल्यो, त्यस कारण धेरै मुभी पनि हेरिँदैन थियो। अहिले जस्तो युट्युबमा त्यसरी अब एभाइलेबल पनि हुँदैन थियो।
आउँदैन त्यो पनि। जस्तो अब अहिले यो सिनेमा कस्तो बनेको छ त? जस्तो डाइरेक्टर रिम विश्वकर्माले के भन्नुहुन्छ, उहाँहरू तपाईँ कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, के छ, के लागेको छ हजुरलाई?
म त उहाँ सन्तुष्ट भन्दा पनि मैले चाहिँ उहाँलाई कतिको सन्तुष्ट गराउन सकेँ भन्ने कुराहरू लाग्थ्यो। पहिला त मलाई अब यो लिपसिङ्कहरूको कुराहरू पनि आउँदो रहेछ यसमा, म सेटमा त नयाँ मान्छे एकदमै, त्यो फ्रेमिङ भन्ने हुन्थ्यो, यो टर्मिनोलोजी नै मलाई नयाँ नयाँ लाग्थ्यो। अनि उहाँले जे होस् गाइड गरेर म जस्तो आँखा नदेख्ने मान्छेलाई उहाँले यो स्टेप यसरी चालेर बडो मेहनतका साथ यति स्टेप हिँड्ने, यसरी हिँड्ने भनेर जसरी एउटा बालकलाई आमाले हिँड्न सिकाउनुहुन्छ त्यसरी नै उहाँले मलाई गाइड गरेर यो फिल्ममा फ्रेमिङभित्र पारेर उहाँले क्याप्चर गर्नुभयो। सायद अब कस्तो भएको छ त भोलि बिहान अब आइसकेपछि स्क्रिनिङ भइसकेपछि यहाँहरूले पनि देख्न सक्नुहुन्छ। अब मेरो पहिलो प्रयास मैले गर्न सक्ने मेरो तर्फबाट र निर्देशकको निर्देशन अनुसार मैले फुल्ली गरेको छु, उहाँले भनेअनुसारै गरेको छु भनेर उहाँ सन्तुष्ट हुनुहुन्छ। त्यो होस्।
जस्तो के भन्नुहुन्छ दर्शकहरूलाई, अगाडि हाम्रो क्यामेरा छ, दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँको सिनेमा रिलिज हुँदैछ, the lady with the lamp, हातमा बत्ती लिएकी केटी रिलिज हुँदैछ, तपाईँले पहिलोपटक एउटा जीवनमा एउटा नयाँ अनुभव सँगाल्नु भएको छ, नयाँ काम गर्नुभएको छ, के भन्नुहुन्छ आफ्ना दर्शकहरूलाई?
एकदमै मैले के भन्न चाहन्छु भने हाम्रो दर्शकहरूलाई, आदरणीय मेरा दर्शकहरू, अब मुभी रिलिज भइसकेपछि नि यहाँहरूले देख्न पाउनुहुन्छ। मैले त यसलाई के भन्छु भने म अब यो अपाङ्गताको क्षेत्रमा लागेर होला समावेशिताको कुरा अलि मैले गर्छु। समावेशिताको नौलो प्रयोग भन्छु मैले यो मुभीको फिचर फिल्मको उसमा दुनियाँमा, किनभने जुन क्यारेक्टर अघि नै हजुरले भन्नुभयो चलेका क्यारेक्टरहरू एक्टर एक्ट्रेसहरू राखेर उहाँले गराउन सक्नुहुन्थ्यो, उहाँले त्यो नगरिकन एउटा रियल क्यारेक्टर, एउटा art movie, commercial art movie, feature मुभीमा हामी जस्तो रियल क्यारेक्टर राखेर उहाँले एउटा नयाँ प्रयोग, यो सायद यो विश्वमै नयाँ हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
हजुर। यो पहिलो पटक भन्ने कुरा आइरहेको छ। सम्भवतः एकजना वास्तविक क्यारेक्टर चाहिँ एउटा दृष्टिविहीन चाहिँ नायक बनेको चाहिँ पहिलो पटक भन्ने कुरा आइरहेको छ।
सम्भवतः यो र अर्को लेडिज हाम्रो हुनुहुन्छ, उहाँको पनि खुट्टा छैन, सिङ्गल रोमा न्यौपाने।
लेडिज एउटा खुट्टाले डान्स गर्नुहुन्छ रोमा न्यौपाने। हजुर, उहाँ रोमा न्यौपाने हिरोइन, तपाईँ हिरो भन्नु नि त सिनेमामा।
भनेपछि यो अब हिरो नै यसरी एउटा मुख्य भूमिकामा भनेर यसरी गरिदिउँ।
क्यारेक्टर एउटा अगाडि बढाउनु भयो।
हजुर, त्यो हिसाबले अब भन्नुपर्दाखेरि हामीलाई उहाँले यसरी ल्याएर यो दिनु भनेकै एउटा समावेशिताको नौलो प्रयोग भन्छु। यो मुभीले अपाङ्गता क्षेत्रमा कस्ता किसिमका क्रियाकलापहरू भएका छन् हाम्रो देशमा, कस्तो किसिमको फेस गर्नुपर्छ सिचुएसनहरू, हार्डसिपहरू कस्तो छ उनीहरूको लाइफमा भन्ने कुराहरू पनि यो मुभीले उजागर गर्छ। यसले त अब मुभी हेरेर लेसनका कुरा, शिक्षाका कुरा गर्ने पनि मैले सुन्छु यता कता। त्यो भन्नुभन्दा पनि एउटा कुनै पनि कथा पढेपछि त्यसको मोरल के हो त, स्टोरी रिभ्यू गर्दा मोरल के हो त भने जस्तो यसले पक्कै पनि एउटा सन्देश, एउटा सोसल चेन्ज, सोसल ट्रान्सफर्मको लागि यसले एउटा मेसेज पक्कै पनि दर्शकहरूलाई दिन्छ। हुनसक्छ अरू हिरो हिरोइनहरूले, एक्टर एक्ट्रेसहरूले गरे जस्तो किसिमको मनोरञ्जन नदिन सक्ला, त आफ्नो ठाउँमा छ, तर यसले शिक्षा चाहिँ पक्कै पनि दिन्छ यसले।
आज हाम्रा नायक कलाकार the lady with the lamp Arun ढुङ्गानासँगको यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रम क्ल्यापबोर्डलाई तपाईँले हेर्न सक्नुहुनेछ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने यो कार्यक्रमलाई तपाईँले हाम्रो युट्युब च्यानल टिभी ग्लोबल नेपालमा पनि जुनसुकै बेलामा पनि हेर्न सक्नुहुन्छ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार। यो हो हाम्रो युट्युब च्यानल TV global Nepal.